साथीहरू, हामी चाहिँ मेरील्यान्ड आइसकेको छौँ, हिजो आइसकेको। आज चाहिँ हामी साकेलामा गइरहेको छौँ। माइली छोरी उपर मेरो कान्छी छ, यता जिते भाइको मेरो भाइको छोरी, यता जेठी छोरी छ, ऊ पुरा रेडी छ। खै हाई गर त। ओ हाई। हामी चाहिँ साकेलामा गएको नि। अब यहाँनिर चाहिँ 15 मिनट रहेछ। अब जिपी नानीहरू चाहिँ यहाँ खेल्दैछ। हाम्रो जेठी माइली अनि भाइको नानी पनि छ जितेको। हाम्रो चाहिँ अब यहाँ रेडी हुनु आँटेछ मेरील्यान्डमा आज साकेला। नानीहरू चाहिँ यहाँ हिँड्दैछ, कान्छी माइली, उहाँ हाम्रो काकाहरू छ, दाजुहरू, उता जेठी छोरी ऊ पर हो। हाम्रो मेरील्यान्डमा पुरै दोकान भइरहेको यहाँ।
टोलीहरूलाई म अगाडि बढाउन चाहन्छु।
मेरील्यान्डमा चाहिँ साकेला छ। सोमरानीहरू यहाँ सब किन्दैछ। सोनियाले चाहिँ झोला मन परायो। खाना खाने लाइन हो यो चाहिँ पुरै। यहाँ चाहिँ भेनाहरू आइरहेको छ, सिन्चिलेटीको उहाँहरू चाहिँ। हो, केटाकेटीहरू यता है। खाना यहाँ पुरै भइरहेछ साकेलाको आज मेरील्यान्डमा। जेठी छोरी यता लाइनमा यो ट्रकमा चाहिँ खाना लिएको। गोगोहरू पुरै खाना खाँदैछ है पुरा। साकेलाको आज चाहिँ लन्च भएको अहिले। भेनाहरू उता त्यो ट्रकमा खाना लिएको, खाना चाहिँ उहाँ पर बाँड्दैछ। खानाहरू यहाँदेखि पुरै यहाँ लोड भइरहेछ।
ओगरी आनको ढोले केन्साचिया भूमि सिली मोयाङो छ। भूमि सिली गरिरहनु भएको छ हाम्रो ढोले केन्साहरूले। भूमि सिली भनेको चाहिँ के भनेदेखिलाई, कुनै कुरो हामीले काम अगाडि गर्नुभन्दा अगाडि पृथ्वी मातालाई पुज्नुपर्ने हुन्छ। त्यसै कारणले भूमि पूजा सिली गरिरहनु भएको छ। यसलाई चाहिँ बान्तावाबाट चाहिँ हाम्रो पाखा सेवा पनि भन्छ। ढोले केन्साचिया वक हित्मा सिली मोयाङो छ। वक हित्मा सिली भनेको चाहिँ भस्मे फाड्ने सिली भनेर चाहिँ पर्वतेमा भनिन्छ। वक हित्मा सिली मोयाङो छ आनको ढोले केन्साचिया। हामीले कुनै पनि बिउ बिजन छर्नुभन्दा अगाडि चाहिँ पहिला हामीले भस्मे फाड्छौँ, त्यसलाई जलाउँछौँ, त्यसलाई अनि मात्रै हामीले जोत्ने खन्ने गर्दछौँ। त्यसै कारणले गर्दा अहिले वाक हित्मा सिली। पाखा भित्ता फाड्ने सिली गरिरहनु भएको छ, भस्मे फाड्ने सिली। ओतो आनको बन्तावा दाङगा चाहिँ वक हित्मा मोयाङो याङ। ओगरी आनको ढोले केन्साचिया वक हित्मा सिली चिम्मा चिम्मा मोयाङो, तदा याङो, याङ, तदा याङ। ओसो देङसिदा आनको बाखा छोमा सिली, गोरु छोमा सिली निबो पर्दछ। ओगरी ओको गोरु छोमा सिली मोयाङो छ आनको ढोले केन्साचिया। गोरु जोत्ने सिलीलाई हामीले भुइँ जोत्ने सिली भनिन्छ। यसलाई चाहिँ बन्तावामा चाहिँ बाखा छोमा सिली, बाखा छोमा सिली निमोयाङो छ। आनको किरावा राइदा तुन्छा दिची दिची भित्मा भन्दा बुसिदा आनको बाखा छोमा पर्छ। बाखा छोमा निहो चाहिँ पर्वतेमा चाहिँ भुइँ जोत्नु हो, अथवा भुइँ जोत्दाखेरि चाहिँ हामीले गोरुलाई प्रयोग गर्दछौँ र त्यसै कारणले गर्दाखेरि गोरु छोमा सिली नि, गोरु छोमा सिली भनेर चाहिँ भनिन्छ यसलाई।
त्यसै गरी हाम्रो नम्बर 5मा आउनु आँटेको छ। यसै गरी देख्दै हुनुहुन्छ होला दर्शकवृन्दहरूले, हाम्रो नानीहरूले दुरुस्तै गोरु जस्तो, मान्छे, गोरुलाई कुटे जस्तो झैँ गरेर दुरुस्तै नकआउट पारेर गोरु हिर्काएको जस्तो गरेर चाहिँ गोरु जोत्ने सिली गरिरहनु भएको छ। ओको गोरु छोमा सिली चिन्मा चिन्मा मुयाङ दायाङ छ ओगरी। ओगरी आनको ढोले केन्छाचिया चाहिँ बिउ एत्मा सिली, बिउ एत्मा, मोडाङ्गा ढेनमा, मोडाङ्गा लित्मा सिली। सुनकटक सिली याङ्छ ओदा, ओगरी चाहिँ बिउ एत याङ्छ, खाइयाङ्छ आनको ढोले केन्छाचिया, मोडाङ्गा बिउ ढेनमा, बिउ ढेनमा भनेको चाहिँ बिउ उखाल्ने हो, बिउ उखाल्ने हो र लित्मा भनेको चाहिँ हाम्रो बिउ छर्ने सिली हो। हाम्रो यो जुन हाम्रो पाँचौँ सिलीमा चाहिँ हाम्रो बिउ एत्मा सिलीमा चाहिँ हाम्रो तिनवटा सिली त्यहीँ मिसिएर चाहिँ हामीले गरेको छौँ। खोइसानी आनको बिउ एत्मा, ढेनमा एन्ड एत्मा, लित्मा सिली चिन्मा मुयाङ्छ, ओगरी बिउ लित याङ्छ। ओगरी चाहिँ बिउ लित याङ्बा सिली हो। बिउ लित्मा नि हो चाहिँ, पर्वतेमा चाहिँ बिउ लित्मा भनेको चाहिँ बिउ रोप्नु हो। धानको बिउ अथवा कोदोको बिउ अथवा हेलावा सिली सुद्धाङे आनको अन्तिम सिली ओको निमायाङ्दा हाम्रो बाँदर सिलीमा दुरुस्तै हाम्रो ढोले केन्छाहरूले अनुहार पनि ठ्याक्कै बाँदरको जस्तो बनाएर दुरुस्तै बाँदर सिली नै गरिरहनु भएको छ। दर्शकवृन्द, श्रोतावृन्दहरूले पनि हेरिरहनु भएको होला। त्यसै गर्दै हाम्रो सिलीको अन्तिम भएको घोषणा गर्दै गरेको दृश्यहरू देखिँदैछ। आनको ढोले केन्छाचिया ओको हेलावा सिली चिन्मा चिन्मा मोहिदालो ओदा आनको ढोले केन्छाचिया आन देङसुला लामा मेयाङा, ओगरी देङसुलाम निमा मोयाङ्छ। खोइसानिङे बिदौरी छाम आइ ओसालो 2026 आनको साकेला सिली छाम आन चिन्मा मोयाङ्छ। झारक आनको रुबी काङमी आन्ची छेकुमी साबाबी, बुढौली पाकौली बुद्धिजीवी आनको सिली हाङपा सिली हाङमाचिलाई बिदा दोयाङ्सा आन उङ्कासाङ हासुचिने नियाङ्सा, खाना।
सम्पूर्ण किराँत राईहरू र गैर किराँतीहरूलाई उँभौली साकेलाको हार्दिक शुभकामना दिन चाहन्छु। र यस केन्द्रीय उँभौली साकेला कार्यक्रम गर्नुहुने मेरील्यान्ड शाखाका सम्पूर्ण परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस मञ्चबाट भन्दै म बुद्धिमान सोक्तेन पनि आइरहनु क्लिभल्यान्ड शाखाका नानीहरूले यस सिली प्रतियोगितामा नाचेको सिलीहरूलाई स्पष्ट पार्नको लागि म यस मञ्चमा उपस्थित भइसकेको छु भनी म यहाँलाई जानकारी गराउँछु। फेरि पनि मेरील्यान्ड शाखालाई हाम्रा क्लिभल्यान्ड शाखाका नानीहरूलाई यस सिली प्रतियोगितामा भाग लिन दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस सिली प्रतियोगितामा अन्य शाखाका नानीहरूलाई पनि शुभकामना दिँदै यस मञ्चबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले भने हाम्रा शाखाका नानीहरूले सिली प्रस्तुत गर्न गइरहेको छ। र हाम्रा नानीहरूले सातवटा सिली गर्नेछ भन्ने म यहाँबाट हाम्रो जज अथवा निर्णायक मण्डललाई पनि जानकारी गराउँदछु। तपाईँहरूले देखिरहनु भएको छ, हाम्रा क्लिभल्यान्ड शाखाका नानीहरूले अहिले गरिरहनु भएको सिली। कता भाषामा सुक्तुलुङ सिली भनिन्छ भने हाम्रो नेपाली अथवा पर्वतीय भाषामा यस सिलीलाई नानीहरूले, हाम्रा पुर्खाहरूले जहिले पनि आफ्नो चुलालाई आशीर्वाद मागेर मात्र कार्य गर्ने गर्दछन् र हाम्रा क्लिभल्यान्ड शाखाका नानीहरूले पनि सुम्निमा पारुहाङ र आफ्नो पुर्खाहरूलाई आशीर्वाद माग्दै ढोल झ्याम्टा जस्ता हाम्रा सांस्कृतिक सामानहरू अब प्रयोग गर्दैछौँ है भन्दै यस आज्ञा माग्दै हामी घर बाहिरबाट जाँदैछौँ है। कुनै पनि हामीलाई आपद विपद अप्ठ्यारोहरू आइ नपरोस् भन्दै सुम्निमा पारुहाङ र आफ्नो पुर्खाहरूको आत्मासँग आशीर्वाद माग्दै हाम्रा क्लिभल्यान्ड शाखाका सिली नृत्यकारहरूले सिलीको माध्यमबाट तपाईँहरूलाई स्पष्ट गरिराख्नु भएको म यहाँबाट जानकारी गराउँछु। अहिले भने हाम्रो नानीहरूले अर्को सिली गर्दै हुनुहुन्छ। यस सिलीलाई बन्ता भाषामा दोहारी दाप्चेखोङ सिली भन्दछन् भने नेपाली अथवा पर्वत भाषामा यसलाई ढोकाबाट बाहिर निस्किएको सिली भन्दछौँ। र अहिले हाम्रा क्लिभल्यान्ड शाखाका नानीहरूले ढोका खोल्दै बाहिरतिर निस्कन्छौँ है, जसमा हामीले घर बाहिरतिर जाँदैछौँ है भन्दै ढोका खोल्दै मुर्दुङ गर्दै बाहिर जाने अभिनय हाम्रा सिलीका नानीहरूले तपाईँहरूमाझ स्पष्ट पारिराख्नु भएको छ। उहाँको हात खुट्टाको हावभाव गरेर तपाईँहरूलाई यहाँबाट मैले देखिरहेको छु। उहाँहरूले नक्कल गरेर तपाईँहरूलाई स्पष्ट गरिरहेको छ। उहाँहरूले अहिले गर्नुभएको सिलीलाई हाम्रो आइङ भाषामा भने दोहारी दाप्चेखोङ सिली भन्दछ। उहाँले अहिले यो ढोका खोल्ने, ढोकाबाट निस्केको सिलीलाई पनि सिकाइसक्नु भएको छ र उहाँहरू अर्को सिली गर्नको लागि तयार भइसक्नु भएको छ। र हाम्रा क्लिभल्यान्ड शाखा नानीहरूले अहिले गर्नुभएको सिलीलाई बन्ता भाषामा मुख्य तालिप्ता बोखोलो आत्मा सिली भन्दछन् र यसलाई पर्वते वा नेपाली भाषामा गुलेली मट्याङ्ग्रा हानेको सिली भन्दछ। त्यसै गरी हाम्रा क्लिभल्यान्ड शाखाका नानीहरूले अहिले भने हाम्रा पुर्खाहरूले कसरी जङ्गल गई गुलेली, धनु, काँड जस्ता सामान प्रयोग गरेर सिकार खेल्ने गर्दथे त भन्ने कुरालाई तपाईँहरूलाई हात खुट्टाको हावभाव गरेर, नक्कल गरेर तपाईँहरूको माझ स्पष्ट पारिराख्नु भएको छ भनी म यस मञ्चबाट तपाईँहरूलाई जानकारी गराउँछु। उहाँले अति नै उत्कृष्ट ढङ्गले उहाँले देखाइराख्नु भएको छ अहिलेको गुलेली मट्याङ्ग्रा हानेको सिली। उहाँलाई जोरदार तालीले पनि सहयोग गरिदिनुको लागि म यहाँबाट हार्दिक अनुरोध गर्दछु। र अहिले भने हाम्रो बहिनी बहिनीले अर्को सिली गर्दै हुनुहुन्छ र यस सिलीलाई बन्ता भाषामा झुलो चकमा मि पुक्मा सिली भन्दछन् भने हाम्रो नेपाली वा पर्वते भाषामा झुलो चकमाले आगो उब्जाउ सिली भन्दछ। र अहिले भने हाम्रा क्लिभल्यान्ड शाखाका सिलीका नानीहरूले बसेर हाम्रो पिता पुर्खाहरूले झुलो र चकमा प्रयोग गरेर आगो बाल्ने सिली उहाँहरूले गरिरहनु भएको छ। उहाँहरू बसेर हाम्रा पिता पुर्खाहरूले पहिलेको समयमा कसरी आगो फुक्थे त र झुलो चकमा जस्तो सामानहरू प्रयोग गरेर आगो बाल्थे भन्ने कुरालाई तपाईँहरूलाई यहाँबाट म हाम्रा क्लिभल्यान्ड शाखाका नानीहरूले स्पष्ट गरेको यहाँबाट म जानकारी गराउँछु। तपाईँहरूले देखिरहनु भएको छ, उहाँको हातको एक्सनले अथवा नक्कल गरेर कसरी आगो फुक्थे त भन्ने कुरालाई उहाँले देखाइरहनु भएको छ। अहिले भने उहाँले यस सिलीलाई पनि उत्कृष्ट ढङ्गले तपाईँहरूमाझ देखाइसक्नु भएको छ भने उहाँहरू अहिले भने पाँचौँ सिली गर्दै हुनुहुन्छ। र यस सिलीलाई बन्ता भाषामा चेग्लुङता वानमा सिली भन्दछन् भने नेपालीमा जाँतो पिन्ने सिली भन्दछन्। र उहाँ तपाईँले देखिसक्नुभयो, हाम्रो नानीहरूले केही नमानी भुइँमा बसेर तपाईँहरूलाई भएको छ भन्ने म यहाँबाट जानकारी पनि गराउँछु। र हाम्रा नानीहरूले, हाम्रो पिता पुर्खाहरूले कसरी जातोमा अन्न फलिसकेपछि पिनेर पिठो अथवा खानको लागि बनाउँथे भन्ने कुरालाई हाम्रो कुराहरूले हाम्रो क्लिभल्यान्ड शाखाका नानीहरूले भुइँमा बसेर देखाइरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ। उहाँले केही नमानिकन आजको यो मौसमलाई केही नमानिकन उहाँहरू एकदम उत्कृष्ट ढङ्गले देखाइरहनु भएको छ भन्ने म यहाँबाट तपाईँहरूलाई जानकारी पनि गराउँछु। र हाम्रो पाँचौँ सिली हाम्रो क्लिभल्यान्ड शाखाका नानीहरूले एकदमै उत्कृष्ट ढङ्गले आजको हिलो नमानिकन उहाँहरू बसेर जातो पिन्ने सिली पनि गरिसक्नु भएको छ। र उहाँलाई एकदमै शुभकामना दिँदै उहाँले अर्को सिली गर्नको लागि एकदम तयार भइसक्नु भएको छ। र अहिले भने हाम्रो नानीहरूले गर्नुभएको सिलीलाई बर्तामा भने छुम्फु मोन्मा सिली भन्दछन् भने नेपालीमा ओख्ली कुटेको सिली भन्दछ। यसलाई पर्वते भाषामा ओख्ली कुटेको सिली भन्दछन् भने हाम्रा क्लिभल्यान्ड शाखाका नानीहरूले, हाम्रा पुर्खाहरूले पहिलेको समयमा कसरी ओख्लीमा धान, हाम्रो साटफिचा भनेको कोदो जस्ता, मकै जस्ता अन्न कुटेर चामल, पिठो, चिउराहरू बनाइन्थे भन्ने कुरालाई हाम्रो क्लिभल्यान्ड शाखाका नानीहरूले तपाईँहरूलाई आफ्नो हात खुट्टाको एक्सनबाट अथवा हावभाव गरेर यहाँ स्पष्ट गराइराख्नु भएको छ भन्ने म यहाँबाट विनम्र अनुरोध गर्दछु। तपाईँहरूले देखिरहनु भएको छ कसरी ढिकी अथवा ओख्ली कुट्थे भन्ने हाम्रो नानीहरूले हात खुट्टाको एक्सन गरेर देखाइरहनु भएको छ, हावभाव नक्कल गरेर तपाईँहरूले देखिरहनु भएको छ। उहाँले उत्कृष्ट ढङ्गले देखाइरहनु भएको छ। र ओख्ली कुटेको सिली पनि उहाँले पाँचौँ सिली सिद्धाइसकेको, छैटौँ सिली सिद्धाइसकेको म यहाँलाई जानकारी गराउँछु भने अहिले भने उहाँले सातौँ सिली गरिराख्नु भएको छ। र यस सिलीलाई बर्ता भाषामा ढाके फिफी बामा सिली भन्दछन् भने तान नेपालीमा वा पर्वते भाषामा यसलाई तान बुनेको सिली भन्दछन्। अहिले भने हाम्रा क्लिभल्यान्ड शाखा नानीहरूले बसेर हाम्रा पिता पुर्खाले लगाउने किराँती पोसाक कसरी तानमा बुन्थे भन्ने, बुनेर लगाउँथे भन्ने कुरालाई हाम्रा नानीहरूले हात खुट्टाको हावभाव गरेर सिलीको माध्यमबाट तपाईँहरूलाई स्पष्ट गराइराख्नु भएको म यहाँबाट जानकारी गराउँछु। तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो नानीहरूले यो आजको यो हिलो केही नमानिकन उहाँहरू एकदम उहाँहरूले ध्यान दिएर उत्कृष्ट ढङ्गले उहाँ देखाइरहनु भएको छ। र उहाँलाई एकदम हौसलाको साथ ताली लगाएर पनि उहाँलाई हौसला दिनुको लागि म यहाँबाट विनम्र अनुरोध गर्दछु। तपाईँहरूले देखिरहनु भएको छ, हाम्रो नानीहरूले एकदमै एकदमै उत्कृष्ट ढङ्गले यस आजको स्टेजलाई एकदमै उहाँहरूले केही नमानिकन एकदम उहाँहरूले आफ्नो पुर्खाहरूलाई सम्झेर आफ्नो सिली नृत्य गरेर देखाइरहनु भएको म यहाँबाट पनि जानकारी गराउन चाहन्छु। भन्दै उहाँले सातौँ नम्बर सिली पनि यहाँबाट सिद्धाइसक्नु भएको छ भन्ने म यहाँबाट जानकारी गराउँदै उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँलाई शुभकामना दिँदै यहाँबाट बिदा हुँदै हुनुहुन्छ। उहाँलाई एकदम जोरदार तालीले उहाँलाई धन्यवाद दिन म सम्पूर्ण यहाँ उपस्थित हुने किराँतीहरू, किराँती राईहरू र गैर किराँतीहरूलाई म यहाँबाट आग्रह गर्दछु। र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै
वालिङज्यू, उहाँ स्क्राइनरबाट आउनु भएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। अर्जुन वालिङज्यू, सरी, अर्जुन अर्जुन क्यामेरा राई पनि आइसक्नु भएको छ स्क्राइनरबाट, उहाँलाई पनि अतिथिको आसन ग्रहण लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु। नेत्रा टेडी मगरज्यू, एकता रोका मगरज्यू, विजय मगरज्यू, दावा तामाङज्यू, सुख तामाङ राजाज्यू, केडी राईज्यू, बुद्धिमान मगरज्यू, सन्तोष मगरज्यू, हजुरहरू यतै कतै हुनुहुन्छ भने कृपया अगाडि आएर अतिथिको आसन ग्रहण लिइदिनु होला।